मजाले मजाले फटाफट गर्छौँ, फटाफट गर्छौँ। दुवै हात तल, आँखा बन्द, शान्त र स्थिर शरीर र भित्र जे संवेदना भइरहेको छ संवेदनाप्रति साक्षी भइदिउँ, थाहा पाऊ। लामो र गहिरो श्वास लिन्छौँ आनन्दपूर्वक, आनन्दपूर्वक छोड्छौँ, फेरि लिन्छौँ, फेरि छोड्छौँ। अब हामी यही म्युजिकमा अब श्वासलाई यसरी गर्दै मुखले मजाले छोड्नु होला। नाभिबाट श्वासलाई तान्दै मुखले गोलो बनाउँदै छोड्ने। यसरी के हुन्छ, नाभिदेखि लिएर त्यो पाइपलाइन जस्तो शीतल हुन्छ र यहाँ चक्रहरू पनि पुरै चक्रहरूमा जान्छ। श्वास प्रश्वास प्रणाली पनि ठिक हुन्छ र यसले धेरै थोक ठिक हुन्छ भन्ने गुरुदेवले सधैँ राति गराइहाल्नुहुन्छ। र त्यसैलाई फेरि कन्टिन्यू गर्दै हामी केही बेर त्यो काम, त्यो क्रिया गर्छौँ है त। फु फु गर्ने। नाभिबाट सिधा हुँदै मुखबाट छोड्दै। टक्क रोकौँ, रोकौँ, शान्त र स्थिर भइदेऊ। ठिक बीच भागमा नाभिदेखि माथिसम्मको भाग कण्ठ हुँदै बाहिर निस्किएको छ हाम्रो श्वास। त्यो बीचमा के भयो त? निस्किँदाखेरि यसरी गर्दाखेरि मलाई के प्रभाव पार्यो त? लामो र गहिरो श्वास लिन्छौँ, बिस्तारै बिस्तारै छोड्छौँ। हामी जे पनि गर्छौँ 100% मन लगाएर आफ्नो कोसिस पुरा पुरा गर्छौँ, फेरि पनि गर्छौँ 50 पटक। यही क्रिया। टक्क रोक्छौँ एकैछिन र फेरि पनि आफ्नो प्रभावलाई थाहा पाउँछौँ। के प्रभाव पर्यो त? यो क्रियाको प्रभाव भित्र कस्तो परेको छ? कति शीतल मेरो शरीरको मध्य भागमा शीतलताको अनुभूति, पाइपलाइन जस्तो मेरो शरीरभित्र मध्य भागमा पाइप जस्तो थाहा पाउनुहुन्छ र त्यहाँ शीतल भएको कण्ठ पनि शीतल। यसले हाम्रो सम्पूर्ण चक्रहरूलाई एक नयाँ प्रकारको ऊर्जा प्रदान गर्छ। विशुद्धि चक्र, हृदय चक्र, मणिपुर चक्र, स्वाधिष्ठान चक्र सबैलाई प्रभाव पर्छ। आनन्द बढ्छ, साहस बढ्छ, प्रेम बढ्छ, स्मरण शक्तिदेखि लिएर विशुद्धि चक्रको काम ज्ञानको क्षेत्र, ज्ञान पनि बढ्छ भनेको विवेक जाग्छ। फेरि अन्तिम पटक एकचोटि अझै गर्छौँ। शान्त टक्क रोक्छौँ, टक्क रोक्छौँ र शान्त र स्थिर भइदिउँ। जे भइरहेको छ थाहा मात्रै पाऊ, जे भइरहेको छ शुभ भइरहेको छ। लामो र गहिरो श्वास लिन्छौँ, आनन्दपूर्वक आनन्दपूर्वक छोड्छौँ। फेरि लिन्छौँ, फेरि छोड्छौँ, फेरि लिन्छौँ, फेरि छोड्छौँ। आज हामी नाभिमा हात राख्दै ओमको ध्वनि एकैछिन उच्चारण गर्छौँ र एकछिन त्यो उच्चारण सकेपछि एकछिन श्रवण गर्छौँ नाभिमै केन्द्रित भएर, र त्यसपछि गुरुको ऊर्जालाई नाभिमै हामी आह्वान गर्छौँ। मणिपुर चक्रमा आह्वान गरेर मणिपुर चक्रलाई बलियो बनाइदिनको लागि गुरु साधनाको हामी गुरु कृपालाई आह्वान गरेर आफ्नो मणिपुर चक्रमा आह्वान गर्छौँ। त्योभन्दा पहिला मणिपुर चक्रलाई अझै बढी शुद्ध, अझै बढी शान्त र अझै बढी आनन्द बनाऊ आफ्नो क्रियाले है। अब के गर्छौँ, दुवै हातलाई रगडिन्छौँ, नाभिमा एकछिन स्पर्श गर्छौँ, स्पर्श गर्छौँ र गोलो गोलो राइटतिरबाट अथवा क्लकवाइज भनौँ, घडीको सुई दायाँतिरबाट चल्छ नि, त्यसरी दायाँतिरबाट चलाउँछौँ। उल्टो नचलाउनु होला, चक्र उल्टो घुम्न थाल्छ। उल्टो घुमेको अर्थ हामीलाई नकारात्मक, सुल्टो घुमाउनु होला। र बिस्तारै हल्का जसरी यसरी यसरी गर्नु होला। नाभिको क्षेत्रमा स्पर्श नगरी माथि अगाडि पछाडि अगाडि पछाडि गरौँ है त। र बिस्तारै दुवै हातलाई ज्ञान मुद्रामा राखौँ र ओमको ध्वनिलाई उच्चारण गर्छौँ, यही नाभिलाई याद गर्दै गर्दै है त। म एउटा धुन लगाउँछु, त्यो धुनमा हामी उच्चारण गर्छौँ, त्यहीसँग लय मिलाउँदै गर्छौँ। सुरु गरौँ। नाभि क्षेत्रलाई याद गर्दै ओमको ध्वनि उच्चारण गर्छौँ। शान्त र स्थिर भइदिउँ। नाभिको वरिपरि तल माथि र बीच भागमा याद गर्छौँ, ध्यान दिन्छौँ उतातिर। मेरो आनन्दको क्षेत्र र साहसको केन्द्र दुवैमा प्रभाव परेको छ यो ओमको ध्वनिले। अब नाभिकै क्षेत्रलाई याद गर्दै पुरा याद चाहिँ नाभिको क्षेत्रमा होस्, त्यसको सेन्टर पोइन्ट तल र माथि, माथिल्लो पेट तल्लो पेट दुवैतिर त्यसको प्रभाव पर्छ नै। हाम्रो याद मात्रै नाभिमा रहोस् र यो नाभिले श्रवण गरिरहेको छ यो धुनलाई त्यो भावका साथ श्रवण गरौँ है।
बिस्तारै सहज हुन्छौँ र नाभिमा परेको प्रभाव, तल्लो पेट माथिल्लो पेटमा परेको प्रभावप्रति सजग भइदिउँ। बिस्तारै दुवै हत्केला रगडिन्छौँ। दुवै हातलाई माथि फैलाइदिन्छौँ, आह्वान गर्छौँ। श्वास भर्ने र मैले भनेका कुरालाई दोहोऱ्याउनु होला। ओम गुरुदेव, कृपया मेरो हृदयमा आएर सदा सर्वदाको लागि विराजमान भइदिनुहोस्। हृदयमा गुरुको तस्बिरलाई याद गर्ने। फेरि श्वास भरौँ। ओम गुरुदेव, कृपया मेरो हृदयमा आएर सदा सर्वदाको लागि विराजमान भइदिनुहोस्। आफ्नो हृदयमा गुरुदेवको तस्बिर हेर्ने। ओम गुरुदेव, कृपया मेरो हृदयमा सदा सर्वदाको लागि आएर विराजमान भइदिनुहोस्। तस्बिर हेर्ने, बिस्तारै त्यो तस्बिर प्रकाशै प्रकाशले भरिँदैछ। गुरुको ऊर्जा चारैतिर त्यो प्रकाश फैलिँदैछ मेरो शरीरभित्र। र बिस्तारै दुवै हत्केलालाई ल्याएर हृदयमा स्पर्श गर्ने र बिस्तारै धन्यवाद दिन्छौँ। ओम गुरुदेव, मैले आफ्नो जीवनमा जे जे पाएको छु त्यसको लागि हृदयदेखि नै धन्यवाद छ गुरुदेव, हार्दिक हार्दिक धन्यवाद, अहोभाव कृतज्ञता भाव छ। ओम गुरुदेव, मैले जीवनमा जे जे पाएँ त्यसको लागि हृदयदेखि नै धन्यवाद छ, अहोभाव छ, कृतज्ञता भाव छ। ओम गुरुदेव, मैले जीवनमा जे जे पाएँ त्यसको लागि हृदयदेखि नै धन्यवाद भाव छ, कृतज्ञता छ, अहोभाव छ तिमीलाई। र बिस्तारै फेरि दुवै हातलाई फैलाइदिन्छौँ, दुवै रगडेर एकछिन घर्षण गर्छौँ अनि र दुवै हातलाई यसरी फैलाइदिन्छौँ मासतिर। ओम गुरुदेव, कृपया मेरो मणिपुर चक्रलाई बलियो बनाइदिनुहोस्। मेरो मणिपुर चक्रमा गुरुदेव तिम्रो ऊर्जाको वर्षात, भरपूर मात्रामा ऊर्जाको वर्षात गराएर मेरो मणिपुर चक्रलाई बलियो सबल बनाइदिनुहोस्। धन्यवाद। मणिपुर चक्र नाभिभन्दा अलिकति माथि, त्यहाँ केही भइरहेको छ, त्यहाँ केही संवेदना भइरहेको छ, त्यहाँ ऊर्जा पुगिरहेको छ। फेरि श्वास गर्छौँ। ओम गुरुदेव, कृपया तिम्रो आफ्नो भरपूर मात्रामा ऊर्जाको वर्षात मेरो मणिपुर चक्रमा गराएर मेरो मणिपुर चक्रलाई बलवान, बलियो, सबल बनाउनमा मद्दत गर। धन्यवाद छ गुरुदेव। ओम गुरुदेव, कृपया तिमी आफ्नो ऊर्जाको वर्षात मेरो मणिपुर चक्रमा गराएर मेरो मणिपुर चक्रलाई खुब बलियो सबल बनाउनमा मद्दत गर। धन्यवाद छ गुरुदेव। मेरो नाभिको भाग, माथिल्लो पेट खुब आनन्दमा गइरहेको अथवा जे भएको छ थाहा पाउँछौँ। पुरा ऊर्जा बहाव नाभिदेखि माथिल्लो पेट, माथिल्लो पेटदेखि नाभिसम्म सम्पूर्ण पेटको भागमा फैलिरहेको छ। र बिस्तारै तल हात राख्छौँ र पुरा ध्यान अब नाभिमा, नाभिलाई याद गर्दै अथवा ध्यान दिँदै त्यसैमा केन्द्रित रहेर त्यसैमा आफूलाई केन्द्रीकृत गरेर आजको ध्यानमा हामी प्रवेश गर्नेछौँ। पुरा ध्यान नाभिमा है। एउटा धुन बज्छ, त्यो धुनको चोट नाभिमा पर्छ। त्यो नाभिको चक्र जागृत हुन्छ, त्यहाँ गुरुको ऊर्जा छ, त्यो ऊर्जा अझै चारैतिर बहन थाल्छ। बडो प्रेमपूर्वक याद गर्दै गर्दै नाभिमै ध्यान राख्दै पूर्ण विश्राम। हरि ओम तत्सत।